रवि लामिछानेमाथि मुद्दा चलाइनुपर्छ। उसलाई कसरी थाहा भयो कि रासोपाले बहुमत लिएर आउँछ र गोल्डन वाग्लेले बजेट बनाउँछ?
हो,
धरातल त त्यो थिएन हिजो।
थिएन।
भने पछाडि यो कतै कहीँबाट परिचालित भएर ग्यारेन्टी बहुमत आउँछ भन्ने कुराको यिनीहरूलाई सुईको पहिल्यै थियो कि परिचालित थिए यिनीहरू?
हो।
कसरी थाहा भयो बहुमत आउँछ भनेर?
स्वर्णिम नहटाइकन यो अर्थतन्त्र पार लाग्नेवाला छैन, देश बन्नेवाला छैन, होइन?
लाग्दैन। र नेपाली जनताले पनि बुझ्यो हुन्छ, गोल्डनको पक्षमा हामी अब बस्ने हो भने देश धाराशायी हुन्छ र पछि झन् बढी दुःख पाउँछौँ।
अब मुखरित हुन सक्नुहुन्न होइन तपाईँहरू?
त्यसकारण
स्वर्णिम वाग्लेको पक्षमा अब बोल्न सक्नुहुन्न,
स्वर्णिम वाग्ले अब सुध्रिन्छ भन्ने कुरामा अथवा यसले नयाँ कुराहरू गर्छ के भन्ने कुरामा हामीलाई अब विश्वास रहेन, पर्दैन, राख्दैन।
अब राख्नु पर्दैन। त्यसो भए अर्थ मन्त्रालयमा स्वर्णिम वाग्लेलाई एक मिनट पनि राख्न हुँदैन
उसको पढाइ हामीलाई चाहिँदैन। त्यो मान्छे विश्व बैङ्कमा जागिर खानलाई फिट मान्छे हो, पढे लेखेका मान्छे हो, त्यहाँ नाम निकाल्न सक्छ, म सक्दिनँ, उसलाई त्यहीँ पठाइदियो हुन्छ। रासोपाप्रतिको जनताको धारणा अब यो जग नभएको होइन, पिँध नभएको लोटा कति दिनसम्म टेक्छ, जसको धरातलै छैन।
भन्ने हुने भयो।
यसलाई त मासतिर पालुवा पनि हाल्नु पर्ने छ, तल जरा पनि काट्नु पर्ने छ। यो त काटे हाँगो न हो, गुलाबको हाँगो। मलजल गर्नु पर्यो गोल्डनले, बिरुवाको रेखदेख गर्नु पर्यो बालेनले, अनि त्यस पछाडि गएर मालिकको रवि, तिनवटा मध्ये एउटाले छोडिदियो भने गइदियो त। गोल्डन वाग्ले रविको घाँटीको हड्डी हो, किनभने रवि लामिछानेले त्यो दिन नियुक्ति गरे जुन दिन रासोपाले बहुमत ल्याउँछ भन्ने ग्यारेन्टी पनि थिएन। रासोपाले बहुमत लिएर आइसके पछाडि ग्यारेन्टी थिएन।
चुनावै हुन्छ कि हुन्न भन्ने ग्यारेन्टी थिएन। हो।
त्यो दिन गोल्डन वाग्लेलाई उसले अर्थमन्त्रीमा नियुक्ति गरेको छ, त्यहाँ त अप्सन राखिया छैन। हाम्रो पार्टीले बहुमत लिएर आयो भने हामी जनताका माझमा जान्छौँ, यतिखेर हामीलाई बहुमत आउने प्रबल सम्भावना छ, जनताहरू हाम्रो पक्षमा छन्, हामीले बहुमत लिएर आयौँ भनेदेखि स्वर्णिमजी तयार गर्नुहोस्, जनताका आकाङ्क्षाहरू पुरा गर्ने बजेटको लागि के कार्यक्रम राख्नुपर्छ, कार्यक्रमहरूको तय गर्नुहोस् भनिदिएको थियो भने गोल्डन वाग्लेकै कारणले पनि यो सिट आउनमा ठुलो योगदान पुग्यो भन्न पाइन्थ्यो। ठाडै नियुक्ति, ल गोल्डनजी बजेट लेख्न सुरु गरिहाल्नुहोस्। के लेखेछ? विश्वनाथले बोलेको कुरो साह्रो छैन, पढेको त विदेशी विद्वान, यो अपाच्य व्यक्ति हो। गोल्डन वाग्ले त तिन जिब्री हो त, अरू पो दुई जिब्री हुन्छ त।
स्वर्णिम कसरी स्वर्णिम वाग्ले तीन जिब्रे भए आज यसको खुलासा गरौँ।
एक जिब्रो नेपाली काङ्ग्रेसको, उनले त्यतिखेर बोले बोली एक थरी छ, काङ्ग्रेसको स्वर्णिम एउटा जिब्रो, त्यस पछाडि गएर रासोपामा गए पछाडि विपक्षी रासोपाको स्वर्णिम अर्को जिब्रो, अनि ऊ चेन्ज इन्टु गोल्डन वाग्ले अर्थमन्त्री भइसकेपछि, गोल्डन भएपछि तिनवटा बोली हेर्नुहोस्, तिनवटा तुलना गर्नुहोस्, he is a तिन जिब्रे।
नेपाली काङ्ग्रेस हुँदा बोलेको। अहिले अर्थमन्त्री भइसकेपछि ए गोल्डन भएको चाहिँ अर्थमन्त्री भइसक्यो। हो।
गगन थापादेखि सम्बन्ध विच्छेद गरेर हिँड्या भनेको गोल्डन वाग्ले, अब यहाँ बाहिर चाहिँ गगन थापाले पठाएको रासोपा सिद्ध्याउनलाई एजेन्ट हो त्यो भन्छन्, आम जनताको र रासोपाको बुझाइ यो गगन थापाले रासोपा है, रासोपा ठुलो हुने भयो, भोलि रासोपा ठुलो हुने भयो भने काङ्ग्रेस विलय भयो भने वैकल्पिक शक्तिको रूपमा उठाउनुपर्छ, त्यसमा हाम्रो वर्चस्व रहनुपर्छ भनेर गगनको एजेन्ट गोल्डन वाग्ले भनेर रासोपाले बुझ्छ, बोधराज नेउपाने विश्व बैङ्कको एजेन्ट भनेर बुझ्छ, नेपाल टाट पल्टाउने, ऋण थपाइदिने, अनि त्यस पछाडि गएर नेपाली थपाइदिने, अमेरिकन भित्र्याइदिने।
सिद्ध्याउन पठाएको। तपाईँको बुझाइ चाहिँ स्वर्णिम वाग्लेको सवाल हो त्यो।
अब बोधराज नेउपानेको बुझाइ त्यस्तो खाले छ, राति सपना त्यस्तो देख्छ बोधराजले, अनि त्यो गोल्डन वाग्ले अब गगन थापाको स्वास्थ्य बिमा पनि चेक सक्दिनँ रे। एउटा
यो स्वास्थ्य बिमा कार्यक्रम किन एक्जिट गरे यो सरकारले? यहाँ आउँदै थियो क्या?
गगनदेखि रिसाएको, त्यसकारण
ए गगन थापाको नाउँ
न यो फेरि यो सक्सेस भएर गयो भनेदेखि त सुरुवात गर्ने गगन हो। जसरी अहिलेसम्म एमाले भोट खायो, एमाले वृद्ध भत्ताले भोट खायो, अनि स्वास्थ्य बिमाले काङ्ग्रेसले फेरि काङ्ग्रेस पलाउन, त्यो त काङ्ग्रेसको लागि त मलजल हुन्छ नि त पैसा त, काङ्ग्रेसको मलजल उतार्ने भयो यसले।
यसको वृद्ध भत्ताको नाउँमा।
ए बाबा, विगतका कसैले गरे राम्रा कामहरूलाई संरक्षण गर्दै त्योभन्दा अग्रगामी नयाँ कामहरू सोच न। ए भेजेलाल हो,
है, यतिसम्म निज सोच छ र हाम्रो अर्थमन्त्रीको।
निज सोच हो। गोल्डन वाग्ले अर्थशास्त्री हो, यो जाहिर खान काम लाग्छ। विश्वनाथ भनेको मन्त्री हुन काम लाग्छ। गभर्नर विश्वनाथले भनेको मान्ने र उसका गभर्नर भएर के के गर्न चाहेको थियो त्यो गराउन सक्ने, उसलाई के के कामहरू बाँकी छ नि त अहिले थातीमा होला नि, राष्ट्र बैङ्कलाई के के गर्छु भन्ने उसको छ, यो कामहरू गराउने शर्तमा अर्को गभर्नर एकजना नियुक्ति गरेर गभर्नरलाई लिएर आएर अर्थमन्त्री बनाउने हो भने यो देश केही हदसम्म रासोपा पनि बाँच्छ, जनतालाई आश पनि जाग्छ।
अब तिनलाई काङ्ग्रेसले नियुक्त गरेको शेरबहादुरले नियुक्त गरेको मान्छे डाक्टर विश्वनाथ पौडेल अब बालेनले किन ल्याउने?
जोसुकैले गर, जोसुकैले गरोस् न। अनि किन काङ्ग्रेसले काङ्ग्रेस एमालेको पाला जम्मै के पनि नचाहिने भनेदेखि पहिला भोट फिर्ता देऊ न, तिमीहरूको त भोटै थिएन नि त 78 सालसम्म, अहिले 52 का 52 भोट अर्का होइन, ल कटाएर राख न 18 पुगे पछाडिको।
भनेपछि विश्वनाथलाई अर्थमन्त्री बनाउन हुन्छ आजको दिनमा।
एकदम
आधा रातमा ज्ञानेन्द्र शाही जापानबाट जुन अभिव्यक्ति आयो, जति मिठो भाषामा आधा रातमा ज्ञानेन्द्र शाहीले बोल्नुभयो, बालेन शाहलाई भन्नुभयो, रवि लामिछानेलाई सहकारी ठग भन्नुभयो, सुदन गुरुङलाई टिओपीधारी भन्नुभयो,
जापानबाट जति बोलेको छ नि त्यस्ता पाङ्ग्रेलाई औकातमा आयो कि औकातमा,
ज्ञानबहादुर शाही
त्यसलाई नि सांसद भन्नु। यो देशमा नि जित्नु पर्ने पाण्डेले हार्नु, हार्नु पर्ने पाण्डेले जित्नु जस्तै हो क्या। ज्ञानेन्द्र शाहीले दुईचोटि जित्नु, ठ्याक जित्नुपर्ने पाण्डे र हार्नुपर्ने पाण्डे भने तपाईँलाई थाहा छ?
थाहा छैन नि।
जित्नुपर्ने पाण्डे भनेको आशिका हारेर राजेन्द्र पाण्डेले जित्नु पर्यो। विधायक हुन लायक त ऊ थियो नि, विधायक हुन लायक त ऊ थियो नि आशिकाको तुलनामा। अर्को कार्य सम्पादनको कुरा हिसाबले हेर्नुहुन्छ भने राजु पाण्डे र कुलमानमा कुलमान जित्नुपर्ने होइन, त्यसकारण
कहाँको के अरे झाँसीकी रानी कहाँकी कार्किनी कान्छी भन्ने।
अस्ति मात्रै ऊर्जा मन्त्रालय के पूर्वाधार मन्त्रालयमा बस्दाखेरि कुलमानको 3 महिनामा पूर्वाधार क्षेत्रमा भएको वर्किङ स्पिड हेर्नुहुन्छ भने नि सबैभन्दा त्यो दिन हो क्या पिकअप लिएको गाडीले होइन, 100को स्पिडमा पिकअप हानेको थिएन भने त्यो मान्छे कुलमान हार्नु, राजु पाण्डे जित्नु
प्रगति हेर्ने हो भने तपाईँ हामी मुगलिन गयौँ नि त बाटो होइन, त्यही बाटो 6 घन्टा लाग्थ्यो, कुलमान आइसके पछाडि 4 घन्टामा पुग्ने बनायो।
अब लाग्थ्यो। कुलमान आए पछाडि कति त्यो बेला हामी जाँदाखेरि कुलमान अर्थमन्त्री भएको बेला के पूर्वाधार मन्त्री हुँदाखेरि सब खाल्ला खोली टाल्ने मात्र हो र काम कति ठाउँ थियो?
सबै खाल्डा खुल्डी टालेर रफ्तारमा थियो।
7 ठाउँमा त्यो बनेपा धुलिखेलको बाटोमा 7 ठाउँबाट काम सुरु भएको थियो, 7वटा प्रोजेक्टहरू 7 ठाउँमा काम वर्किङ गरेर देखिन्थ्यो, अहिले 2 ठाउँमा पनि छैन कुलमान हटे पछाडि।
छैन।
भने त्यो मान्छेलाई यद्यपि कुलमानलाई मैले भगवान् भन्दिनँ होइन, नन करप्टेड भन्छन्, म पत्याउँदिनँ, अनि उनले नाफा कमायो भन्छु, त्यो समाइल दिया हो, त्यहाँ बोधराज भएको भए नि हुन्थ्यो, दिवस भण्डारी भए पनि हुन्थ्यो। किनभने 4 रुपियाँ युनिटमा किनेर 12 रुपियाँ युनिटमा बत्ती बेच्दाखेरि पहिला 500 युनिट बेच्दाखेरि खर्च पुग्दैन थियो भने 2500 युनिट बढे पछाडि नाफा हुन्छ। गोल्डन वागले काम एउटा गल्ती ट्याक्सको रेटमा उ गर्नु, जनतालाई बैंक तथा वित्तीय संस्थामा विश्वास दिलाउन नसक्नु, पलायन भएको पुँजीलाई रोक्ने उपाय नखोज्नु, युवाहरूलाई संलग्न गर्नलाई बजेटले सम्बोधन नगर्नु, होइन, कृषिमा लगानी गर्ने ठाउँमा हाइलाइटेड लगानीमा खोजेको 2 करोड लगानी खोज्दै गयो होइन, 2 करोड भए पछाडि कसले गर्छ?
कृषिमा लगानी गर्नेहरू हो, गाउँमा 2 करोड लगानी गर्न सक्ने एउटै छैन।
म गर्दिनँ, मलाई वर्षको 3 लाख रुपियाँ दिन्छु, तेरै खेता जम्मै धान फला, धान रोप, आफैले रोप्नुपर्छ, तैँले खेताला नलगा, तेरो बाउले दिया खेता धान मकै आलु गोलभेडा के फल्छ त्यो फला बनाउने सक्दिनँ, म गर्दिनँ। के अर्थ? 3 लाख दिन्छु भन्दा नि चाहिँदैन, म गर्न सक्दिनँ, मलाई त्यसले दिए 3 लाख 30 जान्छ, मेरो पसिना कसले खान्छ? गोल्डन वालेको कुराहरू भन्छन् नि बेला बेला, मोनरो डक्ट्रिन यस्ता यस्ता शब्द छ।
सेनाको सङ्ख्या घटाउँ,
सेनाको सङ्ख्या घटाउँ, एमसिसी हाम्रोको ग्रान्ट पैसा फिर्ता दिन नपर्ने पैसा ग्रान्ट होइन, फोकस के जनताले ग्रान्ट बुझ्दै बुझ्दैन यो अनुदानमा सिधै आएको पैसा बुझ्छ,
It's big grant.
Big grant. यस अहिलेसम्म मलाई लाग्छ प्रोबेबली होइन, यो नेपाल सरकारले यति ठुलो त अहिलेसम्म यतिसम्म यतिको बिग ग्रान्ट पाएको एक्सेप्टै गरेको छैन नेपालले, कहीँ पाएकै छैन भनिदिन्छ। कसले बुझ्ने? अब जसले बुझ्छ उसलाई त्यसको औचित्य छैन होइन। अलिकति बुझ्ने पढे लेखेकोले आइएल्स गरिहाल्यो, कुरो बुझिहाल्छ, गइहाल्यो होइन। अब माथिल्लो दर वर्गका मान्छेले बुझ्छन् जसले, उनीहरूलाई सरकारले केही गरेसँग मतलब छैन, बाटो उनीहरूलाई सम्म भइदिएर आफ्नो गाडीलाई धुलो बाटो नलाइदिएदेखि उनीहरूलाई आनन्द भयो हो। सडकमा बस्ने ट्राफिकको लागि त्यसले सोच्यो, बुझ्ने त्यसले चाहिन्छ। राति नसुतिकन ड्युटी गर्ने प्रहरीको बारेमा सोच्यो, उसलाई चाहिन्छ। अनि दिनभरि घाममा पसिनामा 42 डिग्रीको घाम हुँदाखेरि खेतागरा भएको तातो पानीमा धान रोप्ने तराईको किसानको लागि चाहिन्छ।
त्यो 500 रुपियाँ ज्यालाका निम्ति 42 डिग्रीमा काम गर्ने हो कि भन्नुहोस् न। त्यहाँ कम सहज छ, तराईको धान त्यतिकै सुन फलेको छैन त्यहाँ। त्यो सुन फलाउनलाई किन यहाँबाट पहाडबाट झरेका मान्छेले त्यहाँ खेती गर्दैन, बाहिरको मान्छे 500को मान्छे लाउँछ। 2-3 बिघा जग्गा भए पछाडि जन पाइहाल्छु, लगाइहाल्छु, उत्पादन गरिहाल्छु, त्यो गरेर बस्छ त्यहाँ। त्यो मान्छे छ त्यहाँ भने त्यसलाई फोकस गरेर लिएर जानु पर्थ्यो नि। यो किसिमका बजेटहरूले सम्बोधन गर्न, बल्कि राजस्व वृद्धि हुनुपर्छ भनेर करको दर बढाउँदै लिएर गयो। एक
मरेका लासमा पनि कर लगाइदियो,
लगाइदियो, मर्नलाई पनि कर तिर्न पर्ने बनाइदियो। हिजो रामशरण महतोले लगाइदिएको थियो भेन्टिलेटरमा भ्याट, दिनको 50,000 6,500 रुपियाँ पैसा चाहिँ गर्ने मान्छेले 6,000 रुपियाँ 6,500 रुपियाँ तिर्न पर्ने, भोलिपल्ट लिएर गएर पोल्न पर्ने, फेरि उसलाई पैसा तिरिसकेपछि, पैसा तिरिसके पछाडि मान्छेलाई आएर पोल्न पर्ने, त्यो मान्छेको पैसा लगाइदियो।
तिर्नुपर्ने,
अहिले त्यही गर्यो, पहिला 6,000 पर्थ्यो भने अब अहिले 1,500 8,000 2,000 पर्ने बनाइदियो। हरेक बिरामीले पैसा तिर्न पर्ने बनाइदियो। यो गलत गर्यो। विद्युतमा के भन्छ भने जब तपाईँले 50 युनिटबाट 80 युनिट राख्नुभयो भने 30 युनिट बढी बाल्नु होला। 30 युनिटको तपाईँलाई त कति हामीले 10 रुपियाँ दरले दिएका छौँ, 300 रुपियाँ पैसा हुन्छ, 300को 5% 15 रुपियाँ किन कराएको हो?
300।
हामीले 50सम्म त पैसा लिने भनेका छौँ त भन्थ्यो। ए फटा, यो त्यो सानो तेरो भोट हाल्ने मान्छेलाई भन्थ्यो, तर बोधराज नेउपानेलाई भन्दै गर्दाखेरि त विद्युत प्राधिकरणले खरबौँको सेल्स गर्छ, खरबौँको 5% भनेको अरबौँ हो। काठमाडौँ भ्यालीभित्र कतिलाई दिने? 5,000 लाइसेन्स, 3,000 दिने, पठाओ एपलाई देऊ, राइड सेयरिङलाई देऊ, राइड सेयरिङमा पनि बढाइदियो।
अब राइड सेयरिङमा बढाएको छ,
राइड सेयरिङको 35% कमिसन जान्छ भनेपछि त्यो 25
जसको बाइक पनि छैन त्यही चढ्ने हो राइड सेयरिङमा।
कस्तो बाइक नभएको चढ्ने हो र बाइक भएको मान्छेको यस्तो पनि त तेल हालेर बाइक कबाडी बनाएर आफू खटेर 65%, अनि त्यस पछाडि गएर एपमा घन्टी बजाइदिने, एप राखिदिए मान्छेले 35% पैसा बोकेर जान्छ। त्यसलाई 25,000 त्यो 10% लिएर गएर त्यो पठाओ गर्ने मान्छेलाई त्यो 10%ले योगदानमा आधारित पेन्सन कोषमा त्यहाँ सहभागी गरेर सामाजिक सुरक्षा कोषमा त्यहाँ लिएर गएर स्वास्थ्य प्रिमियममा राखिदिए, अनि त्यस पछाडि गएर एक्सिडेन्टको इन्सुरेन्समा राखिदिए त्यो 10%।
अब भएकै स्वास्थ्य बिमा पनि गयो।
पढ्नु न, त्यो गरिदिए। त्यति गरिदिए पछाडि त उसको यो पैसा 10% त्यहाँ गयो, भोलि बिहानदेखि म आबद्ध हुन्छु भनेर गइहाल्छ नि। 25बाट 5 राज्यले कर लैजा, 10 उसलाई छोडिदिए, 20 प्लेटफर्मलाई दिए, निजी क्षेत्रलाई, उसले पनि त्यसमा एडजस्ट गर्छ जम्मै कुराहरू राखेर, कति कस्टमर छ, कति लन्च हुनसक्छ, कति पैसामा उसले काम गराउन सक्छ, त्यसमा गराउँछ उसले। Is इभ्यालुएबल सबैतिर हुन्थ्यो। अनि जनता पनि आफै आकर्षित भएर दौडिन्थ्यो। अनिवार्य गरिदियो। अब 35% राइट सेयरिङले लिएर जाने, अर्को त्यसले कमाएको 65बाट 60मा झार्दिने, अनि त्यो पैसा लिएर गएर अब ट्राफिकले सिटी पुग्ने बित्तिकै बच्या पैसा खाइदिने, तेल हाल्नु पऱ्यो, मोटरसाइकल मर्मत गर्नु पऱ्यो, अनि त्यो मान्छेले कमाउनु नपाए पछाडि आत्मदाह गर्नु पर्दैन।
अनि त्यो पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो।
यो वातावरण बनाउने कि जनतालाई सहभागी गराउने?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकवृन्द, किनभने सिंहदरबारभित्र अब मन्त्रीहरू को को हटाउने भनेर बालेनले रस्साकसी चालिरहेको बेला स्वर्णिम वाग्ले एक नम्बरमा परेका छन्। अब स्वर्णिम वाग्लेलाई नहटाइकन देशका आर्थिक परिसूचकहरू सुध्रिँदैन भन्ने भइसके पछाडि के स्वर्णिम वाग्ले असफल भएका हुन्? यदि असफल भएका हुन् भने कसलाई बनाउने अर्थमन्त्री? विदुषी राणाको यहाँ हल्ला हल्ला छ, अन्य पात्रहरूको पनि हल्ला हल्ला छ। अब सविता गौतमदेखि लिएर विभिन्न 6 मन्त्रीहरू फायर गर्ने, 6 मन्त्रीहरूको पद खाइदिने बालेनले भनेर भनिरहँदा अब कस्ता खालका मन्त्रीहरू हायर गर्नु आवश्यक हुन्छ? त्यो खालको अर्थमन्त्री बन्ने खालको हाइट भएको कोही सांसद छ राष्ट्रपाभित्र भन्ने सवाल पनि आजको प्रमुख बहसको केन्द्रमा छ। र चर्को करको दर र अहिले हेर्ने भने स्वास्थ्य बिमा लगायतका विभिन्न कार्यक्रमहरू अहिले खारेज गरेको कारणले गर्दा सरकार अहिले आलोचनाको केन्द्रमा परिसकेको छ। त्यो कारणले गर्दा त्यो आलोचना मेटाउन के गर्नुपर्छ भनेर अहिले बालेन शाहको तयारी देखिन्छ। यही तयारीको बिचमा रवि र स्वर्णिम वाग्लेको हिजोको भेटघाट के के भयो होला छलफल भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै अब ज्ञानेन्द्र शाही जापान जाँदा जुन काण्ड भयो, जुन हत्कण्डा ज्ञानेन्द्र शाहीले जुन फन्डा जापानमा देखाए, कि यो जायज छ? सांसदले बोल्न हुने अभिव्यक्ति उनले दिएका हुन् या के हो? अदालतमा जसरी आक्रोशित भए, जसरी उनले अनेकन विभिन्न आरोप प्रधानमन्त्री, गृहमन्त्री र राष्ट्रसभाका सभापति रवि लामिछाने माथि पनि लगाए, यो आरोप लगाउनु हुने आरोप हो कि होइन? यिनै सरगर्मीका विषयहरू, ताजा गर्मिला जोसिला विषयहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा अर्थमन्त्रीको कुर्सी त जाने भयो, बालेनले हटाउने तयारी छ भनेर दिनदिनै हल्ला सिंहदरबारबाट बाहिर नै गर्छ। अब कहिले हो हटाउने भन्ने मात्रै बाँकी छ। यो बीचमा अर्थमन्त्री सहित 6 जना मन्त्रीहरूलाई गलत रहँदा मुख्यतः अर्थ मन्त्रालयमा कसलाई ल्याउने? अरू मन्त्रालयको कमान्ड सम्हाल्ने बरु मान्छे होलान्, तर अर्थ मन्त्रालयको कमान्ड सम्हाल्ने कसले सम्हाल्छ? अहिले चर्चामा विदुषी राणाको नाम पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
पहिलो कुरो, यो सरकार असफलताको उद्गम स्थलतिर अगाडि बढिरहेको छ।
के कारणले?
र मलाई अहिले पनि टिकटकतिर भाइरल छ, कतै होइन धेरै बोल्ने मान्छेले कहिलेकाहीँ सत्य बोल्छ होला, बिग्रिया घरले नि दिनमा दुईचोटि चाहिँ सही टाइम देखाउँछ भने जस्तो ओलीले देश चलाउने ड्राइभर, गाडी चलाउनु नजान्ने ड्राइभरले तैँले 20 वर्ष चलाइसकेपछि अब हुँदैन त ओर्ली म चलाउँछु भनेर गाडीको बारेमा ज्ञानै नभएको मान्छे चढायो भने त्यो गाडीले गन्तव्य पुऱ्याउँछ होइन? यहाँबाट यसो नबिसतिर लाग्यो भने त्रिशुलीमा लिएर गएर हाल्छ, क्या त्रिशुली लिएर जाने, यी माथि नै खसालिहाल्छ नि भन्ने शब्द एउटा छ नि, केपी ओलीले भनेको।
केपी ओलीले भनेको।
कतै त्यो बिग्रियाहरूले दुईचोटि टाइम सही टाइम देखाए जस्तो दिनमा, हरेक दिन दिनमा देखाए जस्तो ओलीको यो भनाइ सत्य साबित त गर्दै छैनौ। रासोपा सरकार अहिले त्यो गढीमा छ। र रह्यो कुरो तपाईँको गोल्डन वाग्ले, थाहा छ, थाहा छ,
तर यो सबै कुरा बालेनलाई थाहा छ। हेर्नुहोस् है, बालेनलाई थाहा छ हामी असफलतातर्फ उन्मुख भइसक्यौँ, यो बाटोबाट सफल यो बाटोबाट सफल भइँदैन भने बालेनलाई स्पष्ट थाहा छ।
पुरै रासोपालाई थाहा छ, बालेनलाई मात्र होइन रासोपाको रवि लामिछानेलाई पनि थाहा छ। रवि लामिछानेलाई अहिले घाँटीको हड्डी भएको छ सो गोल्डन वाग्ले।
किन भन्नुहोस् त घाँटीको हड्डी स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले भन्नुहोस् न, गोल्डेन भनेर नाम लाग्यो।
यो चाहिँ कस्तो भएको छ भनेदेखि, आए राम्रो ठिक छ, यो कति राम्रो छ नाम, त्यो सुनको काण्ड आइरहेछ, यसलाई छोड्नुहोस् न, यो दिउँ क्या।
आहा आहा आहा
सोडियम भन्नलाई नि के छ र गोल्डन भने चाहिँ के सोडियमै हो नि त।
आहा
अनि उनी अङ्ग्रेजी धेरै मिसाउँछन्, उनलाई अङ्ग्रेजीबाट भन्दा के फरक पर्छ भन्ने होइन।
हा, त्यो त हो।
उनका पनि त नेपाली भाषाको नेपालको मन्त्री आधीभन्दा बढी त अङ्ग्रेजी शब्द मिसाएर बोलेको छ त। त्यो चाहिँ हामीले सही दिनुपर्ने, सुनिदिनु पर्ने, नथाहा पाएको कुरो डिक्सनरी हेरेर बुझिदिनु पर्ने। अनि हामीले सोडम भन्नु र गोल्डन भन्नु त अर्थ एउटै होइन।
आहा
अनि हामीले जो जस्तो छ त्यस्तै उपमा राख्दा के फरक पर्छ?
आहा
पढे डाक्टर भए, डाक्टर गोल्डन वाग्ले पढे पछाडि आएको उपाधि हो नि त।
आहा
अङ्ग्रेजीबाट भने गोल्डन वाग्ले, यसको विषयमा छलफल नगरौँ।
आहा
गोल्डन वाग्लेलाई ऊ नेपालको अर्थतन्त्रको लागि उपयुक्त पात्र होइन। मैले जुन दिन उसलाई लिएर आएको थिएँ त्यही दिन गलत छ भनेको थिएँ। यद्यपि यिनीहरूले राय सल्लाहहरू र अलिकता राखेर सुझावहरू राखेर अगाडि बढ्लान् कि भन्ने कुराको आश पनि थियो र केही हदसम्म अलि सपोर्ट पनि गरिया हो। तपाईँलाई त थाहा छँदैछ, मैले बजेटमा यति पैसा आएन भने गोल्डन वाग्लेले अर्को बजेट ल्याउँदैन, यो सरकार असफल हुन्छ भनेको थिएँ।
हो हो
31 खरबको बजेटमा आफै बोकेर आएको मान्छे हो, यतिको बजेट ल्याउनु पर्यो।
हो हो
मैले मेरो सल्लाह सुन्ने होइनन्, त्यसकारण मैले जनताले थाहा पाउने गरी केही गरी कदम कदाचित त्यो बोर्ड कमिटीको मान्छेले नि मेरो कुरो सुनिहाल्यो अथवा कसैले सुनेर सल्लाह दिनले मात्रै सुनिदियो भने पनि ठाउँमा कुरो पुग्ला कि भनेर मैले सोसियल मिडियाबाट भनिदिएको थिएँ।
भन्नुभयो हो, तर सुनेनन् कसैले।
होइन, सुनेन भने गए खेर जान्छन्, यही भयो त हालत, सायदै नि टिकेन।
आहा हा
गोल्डन वाग्लेले अर्को बजेट ल्याउँदैन त मैले 16 गते भने हो नि त, 15 गते बजेट ल्याएको होइन।
हा हा
बजेट प्रस्तुत भए पछाडि बजेटको बारेमा तपाईँलाई कस्तो लाग्छ भनेर सोधेको क्वेसनमा यद्यपि तत्कालीन अवस्थामा बजेट विश्लेषण मैले गरेको ठाउँमा 5,000 मान्छेले नि हेरेको छैन, त्यो टिकटक बनाएर भाइरल भएको पनि छैन, आम जनताको माझ पुगे पनि छैन भन्नु पर्यो यसले, हो कि होइन?
हा हा हा
मैले त्यही दिन भने यो सरकार टिक्दैन भनिदिएको छु होइन, एकता टेलिभिजनमा भनेको छु, अनि यो के अरे बुलन्द संसार भन्ने त्यहीँ आएर भनिदिएको छु होइन।
हा हो हो
31 खरबको बजेट अनिवार्य छ अहिले, यो चाहिँ 22-23 खरब घटीले बन्दैन। त्यसपछि गएर अहिले यिनीहरूले हात हालिहाले, नहाल्नु ठाउँ नहाल्नु हात हालिहाले। यो सकारात्मक त्यो दिन प्रमाणित हुन्छ जुन दिन यिनीहरूले 31 खरबको बजेट ल्याउँछन्। अर्थात् 4 खरबको जनता आवास बैंकको स्थापना गरिनुपर्छ र सदाका लागि सुकुम्बासी समस्या हल हुनुपर्छ, सदाका लागि।
हल हुनुपर्छ
र सुकुम्बासीलाई पैसा दिनु पनि हुँदैन, जग्गा दिनु पनि हुँदैन। उनीहरूलाई प्रयोग गरेर उनीहरूलाई नै धनी बनाउने र देश पनि धनी बनाउने त्यो पोलिसी अपनाउनु पर्छ भनेर मैले 4 खरबको जनता आवास बैंक बनाऊ, 0% ब्याज, 100% ऋण, 1 करोडमा 8 कोठे घर
यी सबै कुरा भन्नुभयो, यी सबै कुरा भन्नुभयो, तर मानेन सरकारले।
भन्यो हो। यो भन्दै गर्दा सुन्नुहोस्, सरकारले सुनेन। एक, यसलाई मैले आफ्नो कुरो जोडेँ। अर्को कुरो के छ भनेदेखि अब गोल्डन वाग्ले रविको घाँटीको हड्डी हो, किनभने रवि लामिछानेले त्यो दिन नियुक्ति गरे जुन दिन रासोपाले बहुमत ल्याउँछ भन्ने ग्यारेन्टी पनि थिएन। रासोपाले बहुमत लिएर आइसके पछाडि ग्यारेन्टी थिएन।
चुनावै हुन्छ कि हुन्न भन्ने ग्यारेन्टी थिएन। हो।
त्यो दिन गोल्डन वाग्लेलाई उसले अर्थमन्त्रीमा नियुक्ति गरेको छ। यो शब्दका आधारमा त रवि लामिछानेमाथि मुद्दा चलाइनुपर्छ। उसलाई कसरी थाहा भयो कि रासोपाले बहुमत लिएर आउँछ र गोल्डन वाग्लेले बजेट बनाउँछ, होइन? धरातल त त्यो थिएन हिजो।
थिएन।
भने पछाडि यो कतै कहीँबाट परिचालित भएर ग्यारेन्टी बहुमत आउँछ भन्ने कुराको यिनीहरूलाई सुईको पहिल्यै थियो कि परिचालित थिए यिनीहरू? कसरी थाहा भयो बहुमत आउँछ भनेर? त्यहाँ त अप्सन राखिया छैन। हाम्रो पार्टीले बहुमत लिएर आयो भने हामी जनताका माझमा जान्छौँ, यतिखेर हामीलाई बहुमत आउने प्रबल सम्भावना छ, जनताहरू हाम्रो पक्षमा छन्, हामीले बहुमत लिएर आयौँ भनेदेखि स्वर्णिमजी तयार गर्नुहोस्, जनताका आकाङ्क्षाहरू पुरा गर्ने बजेटको लागि के कार्यक्रम राख्नुपर्छ, कार्यक्रमहरूको तय गर्नुहोस् भनिदिएको थियो भने गोल्डन वाग्लेकै कारणले पनि यो सिट आउनमा ठुलो योगदान पुग्यो भन्न पाइन्थ्यो। ठाडै नियुक्ति, ल गोल्डनजी बजेट लेख्न सुरु गरिहाल्नुहोस्, के लेखेछ? विश्वनाथले बोलेको कुरो साह्रो छैन, पढेको त विदेशी विद्वान। यो अपाच्य व्यक्ति हो, हेर्नुहोस् है, अपाच्य व्यक्ति हो। म तपाईँलाई एउटा उदाहरण सानो छोटो राख्दिउँ है त।
कृपया कृपया।
नेपाली काङ्ग्रेस पार्टीले पहिलो पटकको सरकार बन्दै गर्दा गिरिजाप्रसाद कोइरालाको क्याबिनेटले जसका आर्थिक नीतिहरूको कारणले गर्दा आजसम्म देश टिकेको छ अथवा तपाईँ हामी चलेका छौँ, जो इकोनोमिक लिबरलाइजेसनले अहिले हामीलाई गाडी पनि चाहिएको र बाटो ठुलो चाहिएको कारण पनि त्यही हो, आर्थिक उदारवाद।
आर्थिक उदारवाद।
त्यो कार्यक्रम त्यसले बोकेर लिएर आयो र उसले ग्रामीण जनतालाई फोकस गरेर एउटा कार्यक्रम बोकेर आएको थियो नेपाली काङ्ग्रेसले। प्रत्येक जीविसमा एउटा डोजर राख्ने, त्यो डोजरलाई भाडा तिर्नु पर्दैन थियो, जनताले तेल हालेर बाटो खन्न पाउने। त्यति बेला 50-60 लाख रुपियाँ पैसा डोजरलाई पर्थ्यो। त्यतिखेरको 50 लाख भनेको धेरै ठुलो पैसा हो। हेभी इक्विपमेन्टहरू पब्लिक क्षेत्रमा थिएन, गभर्मेन्टको हो होइन, त्यो हेभी इक्विपमेन्ट डिपार्टमेन्ट नै छुट्टै थियो होइन, पूर्वाधार मन्त्रालय अन्तर्गत प्राइभेट सेक्टर कन्स्ट्रक्सन कम्पनीहरूसँग हेभी इक्विपमेन्टहरू थिएन।
प्राइभेट सेक्टर कन्स्ट्रक्सन कम्पनीहरूसँग थिएन।
त्यो दिन उसले सब निकालेको थियो। प्रत्येक गाविसमा एउटा भिस्याट प्रविधिद्वारा टेलिफोन पुर्याउने। त्यति बेला टेक्नोलोजी त्यहाँसम्म पुगेको थिएन, नेटवर्क थिएन। भिस्याटबाट मात्रै तपाईँको वायरलेस भनेको भर्खर सुरु भएको बेला थियो होइन, कुहिरो लागेको बेला फोन लाग्दैन थियो, याद छ नि? त्यो बेलामा प्रत्येक गाविसमा टेलिफोन पुर्याउने भनेर कार्यक्रम बोकेर गयो,
त्यो पनि सोलरबाट।
हो कि होइन, सोलरबाट।
हो।
अनि अर्को तपाईँको प्रत्येक गाविसमा कम्तीमा एउटा स्वास्थ्य चौकी बनाउने। यो प्रोग्राम कहिलेको? नेपाली काङ्ग्रेसको पहिलो कार्यकालको। मैले यसलाई किन तुलना गर्दैछु भने यही बिचमा नेपाली काङ्ग्रेसभन्दा कम्पिटिसनमा तत्कालीन रूपमा मनमोहनको सरकार आयो। त्यो सरकारले काङ्ग्रेसले गरे भन्दा राम्रो काम गर्छु भनेर आएको थियो। त्यो काङ्ग्रेसले गर्ने राम्रो काम गर्दाखेरि उसले 900 का एउटा प्रोग्राम बोकेर आएको थियो। 900 भनेर यो सहकारी अहिले गाह्रो भएको छ, सहकारी त्यतिखेर पर्छ, सहकारी सिँचाइ होइन, अनि सहभागितामूलक विकास भनेको जनताले अलिकति योगदान गर्ने, राज्यले त्यसलाई सपोर्ट गर्ने, त्यसरी विकास निर्माण गर्ने, त्यो भनेर लिएर गएको थियो। उसले त्यो प्रोग्राम बोकेर लिएर आउँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ पैसा र वृद्धलाई 100 रुपियाँ पैसा लगिदियो। उसले शब्द चयन के गर्यो?
नेपाली काङ्ग्रेसको यही कार्यक्रम थियो, ग्रामीण स्वावलम्बन प्रोग्राम आयोजना, जुन आम जनताले बुझेन
त्यो भास्ट हो त्यो वर्ड।
ओड, किनभने त्यो 5 लाखले हुँदैन नि, गाविसकोमा टेलिफोन लानै 5 लाखभन्दा बढी खर्च लाग्थ्यो तत्कालीन अवस्थामा,
हो।
होइन? तपाईँको 5 लाख रुपियाँ पैसा त स्वास्थ्य चौकीमा औषधि र डाक्टरहरू राख्दैखेरि वार्षिक 5 लाख 10 लाख खर्च हुने पैसा थियो भने उसले 5 लाख रुपियाँ पैसा आफ्नो गाउँ आफै बनाउँ भनौँ, कति पैसा दुरुपयोग भयो, कतिको वडा अध्यक्षका घरमा बाटो गयो, मेयरका के गाविस अध्यक्षका घरसम्म बाटो लग्यो, हो कि होइन भन्नुहोस् न। त्यो 5 लाख रुपियाँ पैसाले अहिले पनि भोट माग्दैछ उसले, आफ्नो गाउँ आफै बनाउँ भनेर। जनतालाई चित्त बुझ्ने र बुझ्ने गरी कुरो गरिनुपर्छ। अहिले यो सरकारले त्यो शब्द प्रयोग गर त, गोल्डन वालेका कुराहरू भन्छन् नि, बेला बेला मोनरो डक्ट्रिन यस्ता यस्ता शब्द छ, सेनाको सङ्ख्या घटाउँ, एमसिसी हाम्रो ग्रान्ट पैसा फिर्ता दिन नपर्ने पैसा ग्रान्ट होइन।
सेनाको सङ्ख्या घटाउँ,
फोकस के, जनताले ग्रान्ट बुझ्दै बुझ्दैन यो अनुदानमा सिधै आएको पैसा बुझ्छ,
It's big grant.
Big grant. यस अहिलेसम्म मलाई लाग्छ प्रोबेबली होइन, यो नेपाल सरकारले यति ठुलो त अहिलेसम्म यतिसम्म यतिको बिग ग्रान्ट पाएको एक्सेप्टै गरेको छैन नेपालले, कहीँ पाएकै छैन भनिदिन्छ। कसले बुझ्ने? अब जसले बुझ्छ उसलाई त्यसको औचित्य छैन होइन। अलिकति बुझ्ने पढे लेखेकोले आइएल्स गरिहाल्यो, कुरो बुझिहाल्छ, गइहाल्यो होइन। अब माथिल्लो दर वर्गका मान्छेले बुझ्छन् जसले, उनीहरूलाई सरकारले केही गरेसँग मतलब छैन, बाटो उनीहरूलाई सम्म भइदिएर आफ्नो गाडीलाई धुलो बाटो नलाइदिएदेखि उनीहरूलाई आनन्द भयो हो। सडकमा बस्ने ट्राफिकको लागि त्यसले सोच्यो, बुझ्ने त्यसले चाहिन्छ। राति नसुतिकन ड्युटी गर्ने प्रहरीको बारेमा सोच्यो, उसलाई चाहिन्छ। अनि दिनभरि घाममा पसिनामा 42 डिग्रीको घाम हुँदाखेरि खेतागरा भएको तातो पानीमा धान रोप्ने तराईको किसानको लागि चाहिन्छ। त्यो 500 रुपियाँ ज्यालाका निम्ति 42 डिग्रीमा काम गर्ने हो कि भन्नुहोस् न, त्यहाँ कम सहज छ। तराईको धान त्यतिकै सुन फलेको छैन त्यहाँ। त्यो सुन फलाउनलाई किन यहाँबाट पहाडबाट झरिया मान्छेले त्यहाँ खेती गर्दैन, बाहिरको मान्छे 500को मान्छे लाउँछ, 2-3 बिघा जग्गा भए पछाडि जन पाइहाल्छु, लगाइहाल्छु, उत्पादन गरिहाल्छु, त्यो गरेर बस्छ त्यहाँ। त्यो मान्छे छ त्यहाँ भने त्यसलाई फोकस गरेर लिएर जानु पर्थ्यो नि। यो किसिमका बजेटहरूले सम्बोधन गर्न, बल्कि राजस्व वृद्धि हुनुपर्छ भनेर करको दर बढाउँदै लिएर गयो। एक
मरेका लासमा पनि कर लगाइदियो।
लगाइदियो, मर्नलाई पनि कर तिर्न पर्ने बनाइदियो। हिजो रामशरण महतोले लगाइदिएको थियो भेन्टिलेटरमा भ्याट, दिनको 50,000 6,500 रुपियाँ पैसा चाहिँ गर्ने मान्छेले 6,000 रुपियाँ 6,500 रुपियाँ तिर्न पर्ने, भोलिपल्ट लिएर गएर पोल्न पर्ने, फेरि उसलाई पैसा तिरिसकेपछि, पैसा तिरिसके पछाडि मान्छेलाई आएर पोल्न पर्ने, त्यो मान्छेको पैसा लगाइदियो।
तिर्नुपर्ने,
अहिले त्यही गर्यो, पहिला 6,000 पर्थ्यो भने अब अहिले 1,500 8,000 2,000 पर्ने बनाइदियो। हरेक बिरामीले पैसा तिर्न पर्ने बनाइदियो। यो गलत गर्यो। विद्युतमा के भन्छ भने जब तपाईँले 50 युनिटबाट 80 युनिट राख्नुभयो भने 30 युनिट बढी बाल्नु होला। 30 युनिटको तपाईँलाई त कति हामीले 10 रुपियाँ दरले दिएका छौँ, 300 रुपियाँ पैसा हुन्छ, 300को 5% 15 रुपियाँ किन कराएको हो?
300।
हामीले 50सम्म त पैसा लिने भनेका छौँ त भन्थ्यो। ए फटा, यो त्यो सानो तेरो भोट हाल्ने मान्छेलाई भन्थ्यो, तर बोधराज नेउपानेलाई भन्दै गर्दाखेरि त विद्युत प्राधिकरणले खरबौँको सेल्स गर्छ, खरबौँको 5% भनेको अरबौँ हो, 2 खरब गरे 10 अरब। त्यो जनताको दैनिक खर्चमा बिहेबारमा थपियो। अब भन्ला गोल्डन वालेले यो त उद्योगपतिहरूले लिएर जाने भन्छ, अरू जम्मैलाई सिका तर बोधराजलाई नसिका। उद्योगपतिको कस्ट अफ प्रोडक्सनमा त्यो रकम जोडिन्छ र उसले प्रोडक्सन गरेर हामीले उपभोग गर्ने वस्तुमा त्यसको मूल्य थपेर लिएर आइन्छ, होइन?
उद्योगपति 1 रुपियाँ 1 पैसा घाटामा जाँदैन।
सक्यो। उसको त कस्ट अफ प्रोडक्सन कति प्लस ट्याक्स, गभर्मेन्ट ट्याक्स होइन, सरकारको कर, अनि प्लस ढुवानी खर्च, प्लस सञ्चालन खर्च, प्लस नाफा जोड्ने त हो नि।
हो।
अहिले किराना पसलेले
हिजो एमआरपी 100 रुपियाँ राखेको थियो भने 120 रुपियाँ राखिदिन्छ।
120 रुपियाँ राखिदिन्छ, कुरो त्यो जस्तो हिजो तपाईँको 3900 रुपियाँमा एक कार्टुन तेलको 3900 रुपियाँ पैसा धारा तेलको भनियो होइन, 3900 भनेको 390 रुपियाँ पर्छ। उसले 390 पर्दाखेरि 400 रुपियाँ लिटरमा हामीलाई दिइहाल्थ्यो किराना पसलले। आज त 3300मा झरो, 330 पर्छ, 340ले हामीलाई पसलले हालिदिइहाल्छ, झोला हालिदिइहाल्छ 340 तिर्दिएपछि। आखिर उसले त 10 आना खाएको हो। त्यो त व्यवसाय गरेर घरमुनि अगाडि राखिदिया पसल हो, सबै सामान लिएर आएर 10 रुपियाँ दरले खाएको न हो। व्यापारीले त 10 रुपियाँ खाने हो, बढेर आए बढाएर बेच्छ, घटेर आए घटेर आएर बेच्छ होइन। मलाई कमाइले पैसा पुगेको छैन, मेरो बुढी बिरामी छ,
अरबको खाडीमा तेलको मूल्य बढ्यो यहाँ पनि बढ्छ, अरब खाडीमा तेलको मूल्य घट्यो यहाँ पनि घट्छ,
यहाँ नि घट्छ। यो न सरकारले हिजो बढाएको हो न सरकारले हिजो घटाएको हो, अब उल्टो घटाएन, बढाउँदा दिन 7-7 दिन बढायो यो सरकारले, घटाउँदा दिन हेर्नुहोस् त भाउ घटेर आइसक्यो, पुरानै रेटमा आइसकेको छ।
घटाएको।
एकचोटि 20 रुपियाँ घटाइदियो, त्यही पनि अब जाहिर खाइदिन्छु भनेर भनिदिएको छ। नसोधिकन किन घटाइस् होइन? आइओसीबाट अस्तिको 15मा समायोजन गर्नु पर्ने थियो, गरेन, मूल्य समायोजन भएको छैन होइन। भने अहिले अब फेरि हिर्काउनु थाल्यो, अब फेरि बढाइदिन्छ, अब बढाउँदाखेरि 50 बढाइदिन्छ, जसरी उसैले लान्छ, जनताको भाडा बढिहाल्यो, त्यो घट्नेवाला छैन। अब यी कुराहरू गोल्डन वागले का एउटा गल्ती ट्याक्सको रेटमा उ गर्नु, जनतालाई बैंक तथा वित्तीय संस्थामा विश्वास दिलाउन नसक्नु, पलायन भएको पुँजीलाई रोक्ने उपाय नखोज्नु, युवाहरूलाई संलग्न गर्नलाई बजेटले सम्बोधन नगर्नु, होइन, कृषिमा लगानी गर्ने ठाउँमा हाइलाइटेड लगानीमा खोजेको 2 करोडको लगानी खोज्दै गयो होइन।
कृषिमा लगानी गर्नेहरू हो, गाउँमा 2 करोड लगानी गर्न सक्ने एउटै छैन।
2 करोड भयो पछाडि कसले गर्छ? म गर्दिनँ, मलाई वर्षको 3 लाख रुपियाँ दिन्छु, तेरै खेता जम्मै धान फला, धान रोप, आफैले रोप्नुपर्छ, तैँले खेताला नलगा, तेरो बाउले दिया खेता धान मकै आलु गोलभेडा के फल्छ त्यो फला बनाउने सक्दिनँ, म गर्दिनँ। के अर्थ? 3 लाख दिन्छु भन्दा नि चाहिँदैन, म गर्न सक्दिनँ। मलाई त्यसले दिए 3 लाख 30 जान्छ, मेरो पसिना कसले खान्छ? मार्केट खोइ खोइ मार्केट। अनि 2 करोड लगानी गर्नेलाई म अनुदान दिन्छु भन्ने, त्यो कार्यकर्तालाई होइन 1.5-2 अरब रुपियाँ पैसा बाँड्ने, 1 खरब रुपियाँ 2 खरब रुपियाँ पैसा अर्थबाट विनियोजित गर। अहिले रिपोर्ट आएको छ 5 खरब रुपियाँ, 3 खरब रुपियाँ पैसामा 15 लाखसम्म, 10 देखि 15 लाखसम्म योजना हेरेर, काम हेरेर उत्पादन विविधीकरण हुने गरी अथवा पेसा रोजगारी सिर्जना हुने गरी र स्वरोजगार क्रिएसन गर्न सक्ने क्षमता भएकालाई हरेक सेक्टरमा जो गैर कानुनी छैन, युट्युबलाई देऊ, आइटीको सफ्टवेयर बनाउनलाई देऊ, कति दिने कोटा युट्युबलाई देऊ भनेर 1 लाख मान्छेलाई युट्युबमा च्यानल चलाऊ भनेर दिने होइन। काठमाडौँ भ्यालीभित्र कतिलाई दिने? 5,000 लाइसेन्स, 3,000 दिने। पठाओ एपलाई देऊ,
अब राइड सेयरिङमा बढाएको छ,
राइट सेयरिङलाई देऊ, राइट सेयरिङमा पनि बढाइदियो। राइट सेयरिङको 35% कमिसन जान्छ भनेपछि त्यो 25
जसको बाइक पनि छैन त्यही चढ्ने हो राइड सेयरिङमा।
कस्तो बाइक नभएको चढ्ने हो र बाइक भएको मान्छेको यस्तो पनि त तेल हालेर बाइक कबाडी बनाएर आफू खटेर 65%, अनि त्यस पछाडि गएर एपमा घन्टी बजाइदिने एप राखिदिए मान्छेले 35% पैसा बोकेर जान्छ। त्यसलाई 25,000 त्यो 10% लिएर गएर त्यो पठाओ गर्ने मान्छेलाई त्यो 10%ले योगदानमा आधारित पेन्सन कोषमा त्यहाँ सहभागी गरेर सामाजिक सुरक्षा कोषमा त्यहाँ लिएर गएर स्वास्थ्य प्रिमियममा राखिदिए, अनि त्यस पछाडि गएर एक्सिडेन्टको इन्सुरेन्समा राखिदिए त्यो 10%।
अब भएकै स्वास्थ्य बिमा पनि गयो।
पढ्नु न, त्यो गरिदिए। त्यति गरिदिए पछाडि त उसको यो पैसा 10% त्यहाँ गयो, भोलि बिहानदेखि म आबद्ध हुन्छु भनेर गइहाल्छ नि। 25बाट 5 राज्यले कर लैजा, 10 उसलाई छोडिदिए, 20 प्लेटफर्मलाई दिए, निजी क्षेत्रलाई, उसले पनि त्यसमा एडजस्ट गर्छ जम्मै कुराहरू राखेर, कति कस्टमर छ, कति लन्च हुन सक्छ, कति पैसामा उसले काम गराउन सक्छ, त्यसमा गराउँछ उसले। Is इभ्यालुएबल सबैतिर हुन्थ्यो। अनि जनता पनि आफै आकर्षित भएर दौडिन्थ्यो, अनिवार्य गरिदियो। अब 35% राइट सेयरिङले लिएर जाने, अर्को त्यसले कमाएको 65बाट 60मा झारिदिने, अनि त्यो पैसा लिएर गएर अब ट्राफिकले सिटी पुग्ने बित्तिकै बच्या पैसा खाइदिने, तेल हाल्नु पऱ्यो, मोटरसाइकल मर्मत गर्नु पऱ्यो, अनि त्यो मान्छेले कमाउनु नपाए पछाडि आत्मदाह गर्नु पर्दैन।
अनि त्यो पेट्रोल खनाएर आत्महत्या गर्नु पर्यो।
यो वातावरण बनाउने कि जनतालाई सहभागी गराउने, त्यो गराएन। उल्टो गगन थापादेखि सम्बन्ध विच्छेद गरेर हिँड्या भनेको गोल्डन वागले। अब यहाँ बाहिर चाहिँ गगन थापाले पठाएको रासोपा सिद्ध्याउनलाई एजेन्ट हो त्यो भन्छन्। आम जनताको र रासोपाको बुझाइ यो गगन थापाले रासोपा है, रासोपा ठुलो हुने भयो, भोलि रासोपा ठुलो हुने भयो भने काङ्ग्रेस विलय भयो भने वैकल्पिक शक्तिको रूपमा उठाउनुपर्छ, त्यसमा हाम्रो वर्चस्व रहनुपर्छ भनेर गगनको एजेन्ट गोल्डन वागले भनेर रासोपाले बुझ्छ।
सिद्ध्याउन पठाएको
बोधराज नेउपाने विश्व बैङ्कको एजेन्ट भनेर बुझ्छ। नेपाल टाट पल्टाउने, ऋण थपाइदिने, अनि त्यस पछाडि गएर नेपाली थपाइदिने, अमेरिकन भित्र्याइदिने।
तपाईँको बुझाइ चाहिँ स्वर्णिम वाग्लेको सवालमा त्यो।
अब बोधराज नेउपानेको बुझाइ त्यस्तो खाले छ, राति सपना त्यस्तो देख्छ बोधराजले। अनि त्यो गोल्डन वागले अब गगन थापाको स्वास्थ्य बिमा पनि चेक सक्दिनँ रे।
किन हटायो स्वास्थ्य बिमा कार्यक्रम यो सरकारले?
10 लाखको 10 लाखको 10 लाखको स्वास्थ्य बिमा ग्यारेन्टी गर्छु, मलाई तिमीहरूले केही पनि दिनु पर्दैन, अहिले लिएर जान्छु, जनतालाई सहभागी गराउँछु, थप पैसा तिर्नु पर्दैन, अहिलेको 3500 होइन, त्यो पनि माग्दिनँ। सुन्नुहोस्, त्यो पनि माग्दिनँ, 3500 पनि माग्दिनँ, त्यो पनि बिना 10 लाखको एक ठाउँमा होइन, फेरि त्यो हस्पिटल फलान ठाउँ तोकिने होइन, जहाँ उपचार हुन्छ त्यहाँ औषधि किन्न गयो भने औषधि पसला, त्यहाँ पनि औषधिको पैसा कार्ड घोटेर निक्लिने बनाइदिन्छु। अहिलेको पैसाले एक थोप पनि चाहिँदैन। ए बाबा, ए सुन्नुहोस् न तपाईँले, म एउटा
होइन सुन्नु, ठ्याक्कै यो स्वास्थ्य बिमा कार्यक्रम किन एक्जिट गरे यो सरकारले? यहाँ आउँदै फेरि
गगनदेखि रिसाएको, त्यसकारण
ए गगन थापाको नाउँ
न यो फेरि यो सक्सेस भएर गयो भनेदेखि त सुरुवात गर्ने गगन हो। जसरी अहिलेसम्म एमाले भोट खायो, एमाले वृद्ध भत्ताले भोट खायो, अनि स्वास्थ्य बिमाले काङ्ग्रेसले फेरि काङ्ग्रेस पलाउन, त्यो त काङ्ग्रेसको लागि त मलजल हुन्छ नि त पैसा त, काङ्ग्रेसको मलजल उतार्ने भयो यसले।
यसको वृद्ध भत्ताको नाउँमा।
ए बाबा, विगतका कसैले गरे राम्रा कामहरूलाई संरक्षण गर्दै त्योभन्दा अग्रगामी नयाँ कामहरू सोच न। ए भेजेलाल हो,
है, यतिसम्म निज सोच छ र हाम्रो अर्थमन्त्रीको।
निच सोच हो, निच हो, यसलाई निच अहिलेसम्म जम्मैको निच हो नि। राणाले खायो भनेर बौद्धलाई आएको, बौद्धले खायो भनेर पञ्चायत ल्याएको, बौद्धले डुबाउने भयो भनेर पञ्चायत ल्याएको, पञ्चायतले खायो भनेर त्यसलाई हटाएको, काङ्ग्रेस एमाले डुबायो भनेर माओवादीको पछि लागे, माओवादीले गर्न सक्दैन भन्ने थाहा पाए पछाडि घन्टीमा भोट हाले त हो। हामीलाई कहिले कहिले चाहिँ हामीले सुख क्रान्ति कहिले नगरे हो र हामी?
होइन सुन्नु, एउटा सामान्य परिवारको लागि 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा भनेको ठुलो कुरा थियो।
धेरै ठुलो, धेरै। त्यसमा नि 50,000 रुपियाँ पैसा त स्वास्थ्य संस्थाहरूले ठगेर खान्छन्। क्या जनताहरूलाई थाहा हुन्छ, 10,000को औषधिको बिल लेख्छन् होइन, अनि 3,000को औषधि दिन्छन्, बिमाबाट काटिने पैसा नि त। तपाईँको 300 रुपियाँ लाग्यो भने पछाडि उसले 300 रुपियाँ खतराको दिन्छ, 300 रुपियाँ यति औषधि आयो एक महिनालाई पुग्यो भन्छ ऊ होइन, अनि उसको 10,000 काटिन्छ
मेडिकल माफियाहरू मालामाल,
एकदम। अहिले तपाईँको छ नि मेदान्तमा गएर औषधि किन्ने हो भने नि हाम्रा स्वास्थ्य संस्थाबाट नेपाली जनताको बिमा अन्तर्गतबाट बाँड्ने औषधिहरू 20,000 रुपियाँ पैसा लिएर जानुहुन्छ भने नि स्याउको कार्टुनभरि औषधि नै औषधि मेदान्तले नेपाली 20,000 भरेर पठाइदिन्छ।
औषधि नै औषधि।
हामीले जुन अहिले औषधिबाट पाउँछौँ, जो हामीलाई लाखसम्म यिनीहरूले लगाएको छन्, हेर्नुहोस् है त्यो पैसा। अनि यदि तपाईँले त्यत्रो औषधि खानुहुन्छ भने नि ग्यारेन्टी छ अर्को वर्ष तपाईँ बाँच्नुहुन्न, पोल्नुपर्छ। एक कार्टुन औषधि अनि मान्छे बाँच्छ,
बाँच्दैन, सक्यो सक्यो।
सकिएन भने यिनले हामीलाई सिकाउनु पर्छ। मैले 10 लाख कसरी भन्यो भने नि, यहाँ सुन्नुहोस्, 2% पैसा मात्रै भ्याट शीर्षकबाट उठेको पैसा तेरो स्वास्थ्य बिमामा जान्छ, सो पैसाले उपचार गरिदिन्छु भनौँ भने नि क्रस म्याच हुन्छ, चुहाट रोकिन्छ, त्यही पैसा थप्दै पछाडि 3 खरब रुपियाँ पैसा भयो भने पुरै नेपालीको किर्नी पनि सित्तैमा फेर्न पाइन्छ।
अब हामी मूल टपिकमा आउँछौँ है, सुन्नु है।
अब यसलाई टुङ्ग्याउँछु म। यो काम गर त गोल्डनले यतातिर सोचेन, उसले के सोचो, ऊ अमेरिकन उसको पाराले। अहिले त मैले भनेको छु यो तीन जिब्रे व्यक्ति हो, जबसम्म यो तीन जिब्रे राख्छौ तबसम्म यो रासोपा भने सिद्धिन्छ।
तिन जिब्रे कसरी स्वर्णिम वाग्ले
गोल्डन वाले त तीन जिब्रे हो त, अरू पो दुई जिब्रे हुन्छ त।
कसरी स्वर्णिम वाग्ले तिन जिब्रे भयो, आज यसको खुलासा गरौँ।
एक जिब्रो नेपाली काङ्ग्रेसको का विद्वान व्यक्तित्व स्वर्णिम वाग्ले, उनले त्यतिखेर बोले बोली एक थरी छ।
नेपाली काङ्ग्रेस हुँदा बोलेको।
काङ्ग्रेसको स्वर्णिम एउटा जिब्रो, त्यस पछाडि गएर रासोपामा गए पछाडि विपक्षी रासोपाको स्वर्णिम अर्को जिब्रो, अनि ऊ चेन्ज इन्टु गोल्डन वाग्ले अर्थमन्त्री भइसकेपछि, गोल्डन भएपछि golden Wagle change into golden Wagle.
अहिले अर्थमन्त्री भइसकेपछि, ए गोल्डन भएको चाहिँ अर्थमन्त्री भइसक्यो। हो,
त्यसपछिको बोली, तिनवटा बोली हेर्नुहोस्, तिनवटा तुलना गर्नुहोस्। He is a तिन जिब्रे
हिजो तिन जिब्रे गाई।
हो। हेर्नुहोस् यो मान्छे अब तपाईँको अहिले रवि लामिछानेको घाँटीको हड्डी धरातल बुझेर बजेट बनेन,
हो,
अवस्थालाई मूल्याङ्कन गर्ने गरी बजेट बनेन, जेनजी आन्दोलनको अपेक्षालाई सम्बोधन गर्ने बजेट बनेन, परम्परागत बजेटहरूमा केही शब्दहरू चयन भए जसलाई बजेटले सम्बोधन गर्न, ती शब्दहरू पनि अन्तैबाट मगाइयो, झिकाइयो।
अब
भनेको तपाईँको ठाडै भन्दा हुन्छ, अधिकांश शब्दहरू कन्सेप्टहरू हो होइन, यो अरू अरूका पनि छन्, एउटैको मान्छे नल्याउँ, तर मैले जहाँबाट सुनेको छु आर्थिक रूपमा अलिकति चासो राख्ने भएको हुनाले डाक्टर विश्वनाथ अहिलेका गभर्नर, विकास निर्माणका ए त्यति हो, त्यो नीति तथा कार्यक्रम त्यही हो,
विश्वनाथले भनेका कुरा भौतिक पूर्वाधार विकास त कपिराइट ठोक्यो।
कपिराइट। अनि त्यस पछाडि गएर पोहोरको रिपोर्टको तलमाथि बजेटमा त्यो ऋण खाने बेला कति लाखको नाफा चाहियो भने पछाडि अडिटरले बनाइदिए अडिट रिपोर्ट, विदेश पठाउन र ऋण खानलाई बनाउने वर्ष अगाडि अडिट रिपोर्ट त्यही हो।
अब क्लियर कट, अब क्लियर।
त्यस कारणले गर्दा गोल्डन वाग्ले अहिले रवि लामिछानेको घाँटीको हड्डी, किनभने अब निकालौँ निर्वाचित उपसभापति
निर्वाचित सांसद पनि
सांसद पनि, अर्को छ निर्वाचित उपसभापति नि सोभिता, हटाए पार्टीको अस्तित्व के? अब पार्टीमा हाम्रो पार्टीमा पढे लेखेका मान्छे को भन्दाखेरि गोल्डन वाग्ले, इन्टरनेसनल स्ट्यान्डर्डको, अरू त जम्मै पढेका छन्, बोर्डिङ खोले पछाडि जन्मियाहरू पढिहाल्छन् नि होइन, कसले भन्नु नि होइन, होइन टाइगर नछन्ने मान्छे त्यो।
हो, टाइकोट कहिले नछोड्ने मान्छे हो,
अनि पार्टीको पनि पोर्टफोलियो पनि हाई, अब त्यो निकाल्न पर्ने। अब यतापट्टि गएर बालेन शाहको बनाएअनुसार र अहिले सम्बोधन नगरे हुनाले गोल्डनलाई जोगाएर राख्दाखेरि रासोपा सिद्धिने भयो।
सरकारले सिद्धिने भयो, राष्ट्र पनि सिद्धिने
सरकार रासोपाप्रतिको जनताको धारणा अब यो जग नभएको होइन, पित नभएको लोटा कतिन्जेल टेक्छ, जसको धरातलै छैन।
भन्ने हुने भयो।
यसलाई त पालुवा मासतिर पालुवा पनि हाल्नु पर्ने छ, तल जरा पनि गाड्नु पर्ने छ। यो त काटे हाँगो न हो, गुलाबको हाँगो, गुलाबको हाँगो फुल राम्रो छ भनेर जनताले मेरा घर अगाडि नै सार्छु भनेर हाँगो काटेर लिएर आउने होइन बर्खा काट्नलाई।
तल माथि पालुवा पनि हाल्नु छ, तल जरा पनि हाल्नु छ।
माथि पालुवा हाल्नुपर्छ, पालुवा नहालेदेखि यो ए सरेन भनेर उखेलेर फालिहाल्छ। तल जरा हालेन भने माथितिर बढ्न पाइँदैन,
अब पानी र बाल्टीमा लगेर पानी हाल्ने मान्छे र त्यहाँ मलजल गरिदिने मान्छे बालेन हो, बालेन हो होइन।
मान्छे छैन। हो हो नि, अब त्यो छैन
अब बाल्टीमा पानी ओसार्ने मान्छे स्वर्णिम वाग्ले हो, रित्तो बाल्टी लिएर दिन्छ उसले।
हो, लिएर जाने मलजल गर्नु पर्यो गोल्डनले, बिरुवाको रेखदेख गर्नु पर्यो हो कसले, बालेनले, अनि त्यस पछाडि गएर मालिकको रवि, तिनवटा मध्ये एउटाले छोडिदियो भने गइदियो त।
अब भन्नुहोस् है, अब ठ्याक्कै यो स्वर्णिम हटाउने विषय अहिले तातो बहस छ।
अब सुन्नुहोस् अर्को कुरो, अब सुन्नुहोस्, अब रासोपालाई एउटा सुझाव सुन्नुहोस्,
को बनाउने त अर्थमन्त्री स्वर्णिम हटायो? एउटा क्लियर कट त कुरा के भयो भने तपाईँ हाम्रो डिसिजन एउटा फाइन्ड आउट त के निस्क्यो भने स्वर्णिम नहटाइकन यो अर्थतन्त्र पार लाग्ने वाला छैन, देश बन्ने वाला छैन, होइन?
लाग्दैन र नेपाली जनताले पनि बुझ्यो हुन्छ, गोल्डनको पक्षमा हामी अब बस्ने हो भने देश धाराशायी हुन्छ र पछि झन् त बढी दुःख पाउँछौँ।
अब मुखरित हुन सक्नुहुन्न होइन तपाईँहरू, स्वर्णिम वाग्लेको पक्षमा अब बोल्न सक्नुहुन्न,
त्यसकारण स्वर्णिम वाग्ले अब सुध्रिन्छ भन्ने कुरामा अथवा यसले नयाँ कुराहरू गर्छ के भन्ने कुरामा हामीलाई अब विश्वास रहेन, पर्दैन, राख्दैन, उसको पढाइ हामीलाई चाहिँदैन।
अब राख्नु पर्दैन। त्यसो भए अर्थ मन्त्रालयमा स्वर्णिम वाग्लेलाई एक मिनट पनि राख्न हुँदैन।
त्यो मान्छे विश्व बैङ्कमा जागिर खानलाई फिट मान्छे हो, पढे लेखेका मान्छे हो, त्यहाँ नाम निकाल्न सक्छ, म सक्दिनँ, उसलाई त्यहीँ पठाइदियो हुन्छ होइन, सक्दिनँ म नाम निकाल्न। नेपालको अर्थमन्त्रीको लागि अनुपयुक्त पात्र हो जसले घात बनाउँछ, घाती पात्र हो।
अब कसलाई बनाउने त? विदुषी राणालाई बनाउने, गोल्डन स्टारकी मालिकनीलाई बनाउने?
त्यो भयो भने त बरु बालनले राजीनामा दिएर अब आफैले ऱ्याप गाए हुन्छ विदेशी लिएर आउनुभन्दा चाहिँ होइन। म अहिले भनिदिन्छु, ऱ्याप गाउनु धेरै राम्रो हो, कल्याण हुन्छ विदेशी लिएर आएर, किनभने त्यो धरातल नबुझेको मान्छे,
सामाजिक बनोट र स्ट्रक्चर नबुझेको।
सामाजिक बनोट र स्ट्रक्चर नबुझेको, अभाव नखेपेको मान्छेबाट तपाईँको के हुन्छ भने नि, हाम्रा हातहरू यी जङ्गलतिर गएर गाई बस्तु बकारोमा काँडोले कोर्दा होइन, त्यहाँ के के परेर काटिने बित्तिकै हामीले त्यो गाईको पिसाब गोबर सोर्दै गर्दाखेरि यहाँ काँडोले काटिदिन्थ्यो, रगत घल्लै आउँथ्यो। त्यतिखेर एउटा झुम्रो बाँध्ने हो र त्यही वरिपरिको कालो झार लिएर आएर सर निचोरेर हालिदिने हो। दोस्रो दिन तेस्रो दिन खाटा बस्थ्यो,
वनबास पाती थिचेर लगाउने हो।
जे थिचेर लगाउने हो। तर मेरा छोराछोरीलाई हामीलाई त्यसले टिटानस भएन, चल्यो।
चल्यो चल्यो।
मेरा छोराछोरीलाई चाहिँ फलामले काट्यो भने टिटानसको सुई नदिएदेखि बचाउन सकिँदैन, किनभने उसको शारीरिक बनोट नै यो कुनै कुराहरूसँगका ती भाइरसहरूसँग लड्न सक्ने एन्टिभेनम चाहिँ शरीरमा बन्न पाएन। यिनीहरूसँग एन्टिभेनम नै छैन हो गरिबीको, कसरी बनाउँछन् देश?
विदुषी राणासँग छैन।
कहाँबाट हुन्छ त्यो त आएको एक महिना पछाडि त्याट। अनि के कुरो गरे तपाईँले?
को हो त त्यसो भए त्यस्तो पात्र अर्थमन्त्री बन्ने?
अब मैले देखेको एउटा मान्छे छ, मैले सुझावका निम्ति देख्छु र मलाई खुलेर गोल्डनलाई झिक र अर्को एकजना मान्छे चाहिँ मैले देखेको है, धरातलमा मान्छेहरू धेरै होलान्, यो देशमा कमी कमजोरी छ, विद्वानहरूको कमी छ भन्ने छैन, क्षमतावानहरूको कमी छ भन्ने छैन मलाई, किनभने यो देशमा आजसम्म पनि 90% मान्छे इमान्दार छ, इमान्दार छ।
को छ अब अर्थमन्त्री? बालेन सरकारको अर्थमन्त्री बन्न लायक स्वर्णिमले हटिसके पछाडि को छ ल भन्नुहोस्? भरे शासन सत्तामा फटा मात्रै पुग्छन्, फेरि
सुन्नुहोस् है, कस्तो कुरो गरेर 90% मान्छे इमान्दार छ। तपाईँ हामी अहिले बजारमा उधारो पाउँछौँ पैसा नदिकन।
पाइन्छ।
उधारो पाउनु भनेको पसलेले किन विश्वास गरे हामीलाई
यसले तिर्छ भन्ने।
तिर्छ भनेर? तिर्ने मान्छेहरूको जम्मा छ र त उसले विश्वास गरेर उधारो बेच्या हो त। भने पछाडि 10% खराब मान्छे भए पनि 90% मान्छेको इमान्दारिता छ। त्यही भएर हामीसँग अहिले के छ, नेपालीहरूसँग त्यो पैसा उधारो हामीले खान पाइरहेका छौँ। अर्को तपाईँ हाम्रा बा आमाहरूले हामीले पनि साथीभाइहरूसँग सारसपाट माग्यौँ भने हामीलाई चेक चाहिँदैन, हामीलाई लिखित गरिराख्नु पर्दैन, जग्गो थिचिराख्नु पर्दैन। सँगसँगै के कुरो थाहा छ, अर्काले थाहा पाउनु पनि हुँदैन, साँची राख्नु त परै जाओस्।
होइन, मुख्य मुद्दामा जाउँ न।
त म आउँदैछु, साथ यी त भन्नुपर्छ नि, मुख्य मुद्दै यही हो नि। आउँछ आउँदैन?
आउँदैन।
तर पनि हामीले ल्या पैसा ऊ पुक्लुक मऱ्यो भने किरापुत्री कहाँ गएर तेरो बुढाले यति पैसा मलाई दिएको थियो, उनी बिते, अहिले तिमीहरूलाई कस्तो अप्ठ्यारो छ, नत्र म अन्त खोज्छु, साइडमा लिएर गएर एकछिन कुरा गर्नु छ भनेर बोलेर आउँछ।
हो
मरे पछाडि त खान पाइयो भनेर ढुक्क हुनुपर्छ नि, गोप्य राखेको चिज बल्ल छोरोले थाहा पाउँछ।
हो हो
हेर्नुहोस्, अनि अर्को तपाईँको ऊ आफै छ भने पनि सरक्क लिएर गएर भोलि बाहिर हल्ला गर्ला, कहाँ हुन्छ, बेजत हुन्छ भनेर पहिल्यै पैसा तिर्न जान्छ। पैसा तिर्न सक्ने अवस्था नभए ब्याज ल्याइदिउँ है, अहिले ब्याजले चल्छ, खाँचो परे भए अन्त खोजौँला भन्छ।
भन्छ।
यसमा तपाईँको मुद्दा हाल्छ।
हाल्दैन।
यिनीहरूका कानुन बनाए पछाडि हेर्नुहोस् त, चेक बाउन्स कति मान्छे जेलमा। त्यसकारण मैले एउटा व्यक्ति देखेको छु धरातलमा, धेरै मान्छे इमान्दार छन्, यो व्याख्या गरेँ मैले।
धरातले पनि पढे लेखेको पनि अर्थमन्त्री हुन लायक पनि सबै कुरा छ।
होइन, तपाईँ हाम्रो भविष्यको लागि आश गर्ने पनि, तर ऊ एक ठाउँ अल्झिया छ,
कहाँ अल्झिया छ भन्नुहोस्,
उसलाई 4-5 वर्ष जति चाहिँ तैँले काम गर्नुपर्छ भनेर अर्कै जिम्मेवारी दिएको छ।
के को जिम्मेवारी छ त मान्छे?
त्यो जिम्मेवारीबाट झिकेर लिएर आएर उसले भने मान्ने मान्छेलाई जिम्मेवारी, त्यो जिम्मेवारीमा लगाइदिएर उसलाई अर्थमन्त्री बनाइदियो भनेदेखि अर्को पटक पनि रासपाले बहुमत ल्याउने प्रबल सम्भावना छ। 100% ग्यारेन्टी छैन, 95% मलाई विश्वास लाग्छ।
को हो त्यो मान्छे भन्नुहोस् त?
डाक्टर विश्वनाथ पौडेल अहिलेको गभर्नर।
होइन, गभर्नरलाई किन बनाउने अर्थमन्त्री?
ए बाबा, तपाईँको यम अधिकारी फटाले जम्मैलाई बैङ्कको ऋण लिन डराउने बनाइदियो, आज
18% बनाइयो ब्याज दर, 8%को 18मा पुर्याइदियो
ब्याज बनाइदियो। बैङ्कको ऋण ब्याज कम मात्रै झारेन, उसले बढी मात्रै बनाएन, बैङ्कको भने पैसा छुनु हुँदैन भन्ने अवस्था बनाइदियो, युवा पलायन गराइदियो, खनी पोस्थ्यो यम अधिकारीले।
यम अधिकारीले।
त्यो यम अधिकारीको त्यो दोषले गर्दाखेरि अहिले उसलाई यति गाह्रो भएको छ, यति सफ्ट भएर आएको छ ऊ, र पनि पुँजी चलायमानमा विश्वास भएन गोल्डन वाग्लेले गर्दा। यतापट्टि यम अधिकारीको त्यसलाई मलजल गर्ने मान्छे गोल्डन वाग्ले भइदियो। अहिले मैले देखेको अर्थशास्त्री मात्रै होइन, ऊ अर्थ राजनीतिज्ञ हो। गोल्डन वाग्ले अर्थशास्त्री हो, यो जाहिर खान काम लाग्छ। विश्वनाथ भनेको मन्त्री हुन काम लाग्छ। गभर्नर विश्वनाथले भनेको मान्ने र उसका गभर्नर भएर के के गर्न चाहेको थियो त्यो गराउन सक्ने, उसलाई के के कामहरू बाँकी छ नि त अहिले थातीमा होला नि, राष्ट्र बैङ्कलाई के के गर्छु भन्ने उसको छ, यो कामहरू गराउने शर्तमा अर्को गभर्नर एकजना नियुक्ति गरेर गभर्नरलाई लिएर आएर अर्थमन्त्री बनाउने हो भने यो देश केही हदसम्म रासोपा पनि बाँच्छ, जनतालाई आश पनि जाग्छ।
अब तिनलाई काङ्ग्रेसले नियुक्त गरेको, शेरबहादुरले नियुक्त गरेको मान्छे डाक्टर विश्वनाथ पौडेल, अब बालेनले किन ल्याउने?
जोसुकैले गरोस् न, कस्तो कुरो गरे, मन पऱ्यो कि राम्री केटी, त्यसका बाबुआमाले बेगर लिएर आएको कि दिनौँ झगडा गरेर जन्माएको, हामीलाई के मतलब? केटी मन परिसके पछाडि भएन हामीलाई, केटो खाइलाग्दो छ, आफै जाहिर खान्छ, त्यसका बाबुआमा पहिला गरिब थिए अरे भन्ने भन हामीले त्यो केटो अहिले गतिलोसँग महिना 5 लाख कमाउने मान्छेलाई होइन छोरी लिएर गयो भनेर टेन्सन लिनुपर्छ?
भयो, पर्दैन,
पर्छ।
पर्दैन।
अनि किन काङ्ग्रेसले काङ्ग्रेस एमालेको पाला जब के पनि नचाहिने भनेदेखि पहिला भोट फिर्ता देऊ न, तिमीहरूको त भोटै थिएन नि त 78 सालसम्म, अहिले 52 का 52 भोट अर्का होइन, ल कटाएर राख न 18 पुगे पछाडिको।
भनेपछि विश्वनाथलाई अर्थमन्त्री बनाउन हुन्छ आजको दिनमा, सबैभन्दा सुइटेबल पात्र आज देखेकोमा,
एकदम सुइटेबल होइन। मैले रासोपालाई मेरो चाहिँ होइन यो एकदम गहिरो गहिराईमा पुगेर मैले पाँच बोलेका अर्थशास्त्र सम्बन्धीका ज्ञानहरू जति राख्छु मैले, त्यसमा मलाई सबैभन्दा उपयुक्त पात्र
गहिराईमा पुगेर सुझाव हो। विश्वनाथ पौडेल
अहिलेको गभर्नरलाई लिएर आएर अर्थमन्त्री बनाऊ।
तर सांसद होइनन् नि उनी त,
हे तेरिका, मलाई भनेर छुट्याएको एउटा पद छैन बाँकी राष्ट्रिय सभाको, नउन्जेल त मैले पनि आश गर्न मिल्छ नि त्यो।
राष्ट्रिय सभाको एउटा पद खाली छ।
राष्ट्रपति मार्फत लिएर आएर राष्ट्रिय सभाको बनाइदेऊ।
क्याबिनेटको बैठकले निर्णय गरे।
क्याबिनेटको बैठकमा अस्ति रामचन्द्र पौडेलले छोरी हाल्नुहुन्छ, छोरीको निम्ति न्यु खोजे होइन, सुशीला शर्माले ओमप्रकाश हाल्नुहुन्छ, अनि विश्वनाथलाई लिएर राख्नु हुँदैन।
भने 5 वर्ष अर्थ
अनि फेरि नियुक्ति गरे काङ्ग्रेसले हो, उतापट्टि तिनवटा नियुक्ति बनाइदेऊ न, एउटा नियुक्ति गभर्नर बनायो, अर्को नियुक्ति राष्ट्रिय सभाको सभासद बनाइदेऊ, अर्को नियुक्ति अर्थमन्त्री बनाइदेऊ, ह्याट्रिक गर्नु देऊ न, ह्याट्रिक गरौँ
भनेको 5 वर्ष अर्थमन्त्री पनि बनाउन मिल्छ कानुनी प्रक्रिया अनुसार।
मजाले, एकदम मजाले मिल्छ। र त्यो मान्छेसँग लिएर आउने हो भनेदेखि बरु मन्त्री बनाउनलाई फ्याटै गरिहाल्लान् होइन, तपाईँहरू म भेट्न गइहालौँ, हाम्रा कुराहरू पनि तिनलाई राख्नुपर्छ भनेर भनौँ है, भनौँ होइन, पछि भेट्न गाह्रो हुन्छ, सिंहदरबार छिर्न दिँदैन होइन, नमस्कार गरेर राज्यको काम हो, मेरो काम होइन, होइन म कुरेर बसेर पानीमा बसेर म भेट्छु नि छैन।
भेट नहोला होइन। होइन, अब विश्वनाथ पौडेललाई अर्थमन्त्री बनाउने हो भने त स्वर्णिम वाग्लेलाई हटाएर फेरि स्वर्णिम वाग्ले त आग बबुला होला नि रिसले, अब प्रतिस्पर्धी उनीहरू दुईटा, शेरबहादुरले होइन स्वर्णिमलाई निकालेर विश्वनाथलाई लिएर गएको,
भए के गर्छ भने त्यो ए बाबा त्यो उपियालाई छ नि, उपियालाई मान्छे नै चाहिँदैन के चुसेर रगत खानलाई, बाख्रा पाठो भए पनि हुन्छ, कुखुरा चल्लो भए पनि हुन्छ, उपियालाई के फरक पर्छ?
केही फरक पर्दैन।
यो स्वर्णिम वाग्ले भने त उपिया न हो, यहाँ छन्जेल यहाँ गर्यो, विदेश गयो विदेश पढ्यो, विदेश पढे पछाडि उतै काम गर्यो, उता काम गरेर टन्न कमायो, कमाए पछाडि 11औं तहबाट 12औं तहमा गएनन्, निर्णय बिन्दुमा बस्न नपाउने भए पछाडि नेपाल फर्किया हो।
जनता
अस्ति दिएछ त्यो किन राख्ने भने त्यो मान्छे ए बाबा योजना आयोगको उपाध्यक्ष गोल्डन वाग्ले, यो मान्छेले काम गर्दैन भन्ने कुरा त मलाई त्यति बेलादेखि नै मन नपर्ने मान्छे हो मलाई गोल्डन वाग्ले। हेर्नुहोस् है, अहिले मलाई विराज भक्तले यता के छ विचार भन्दाखेरि टिकट लिने बेला अहिले सभापतिज्यू तराईतिर जानुभएको छ, यहाँ अहिले हाम्रो सोडिमजीले हेर्नुहुन्छ, भेटघाट गरेर अलिकति अगाडि बढाउँ त दाइ भनेर भनेको थियो मलाई, भने है यो मलाई नढाँटिकन भन्दाखेरि मैले गोल्डनको नाम सुन्ने बित्तिकै यो मान्छेबाट गएर म टिकट लिनलाई उसँग गएर चाहिँ माग्दैन भनेर बस्या हो।
भयो चाहिएन भन्ने भयो।
किनभने त्यो मान्छेसँग मलाई विश्वास नलागे, फेरि मेरो निजी कामले मेरोभन्दा पढाइ कम भएर मलाई पर्सनल्ली उसले गाली गरेर मैले त्यसको कारणमा मेरो एक इन्च पनि छैन, मलाई खुब मनपर्छ, पढे लेखेका मान्छे हो हेर्नुहोस् है, तर त्यसको लागि होइन, ऊ योजना आयोगको उपसभापति हुँदा उपाध्यक्ष हुँदा एक काभ्रे लगायतका 14वटा जिल्ला पूर्ण रूपले डिस्टोर भएको छ, त्यो बेला रिस्ट्रक्चर गरौँ न हो, बस्ती एकीकृत गरौँ।
त्यो होइन, छैन।
यो डाँडा बाटो बनाएर लिएर जान सकिँदैन। घर घरमा लिएर गएर पहिरो भत्काउने, डाँडो भत्काउने काम डोजर लाएर डाँडो नभत्काउँ त, पहिरो लगाएर जनता नमारौँ त। यसलाई त्यतिखेर हामीले बस्ती एकीकृत गरिदिन पाएको थियो भने नि 14वटा जिल्लामा अहिलेका अब लाइफ सकिँदैन क्या।
त्यो गर्न सकिँदैन।
1 करोड रुपियाँ पैसा ऋण बोकाइदिएर, त्यतिखेर त तपाईँको 25-30 लाख रुपियाँ ऋण बोकाइदिएर सर्लक्कै नयाँ सहरमा मान्छे लिएर आउन सकिन्थ्यो। आनाको तपाईँको 20-50 हजार जग्गा पर्थ्यो। व्यवस्थित सहर बनाउने ठाउँमा 5 आना 6 आना जग्गा लियो भने 3 लाख रुपियाँ पैसा पर्थ्यो। त्यतिखेर एउटा 8 कोठे घर बनाउँदाखेरि 17-18 लाख 20 लाख रुपियाँ पैसा खर्च हुन्थ्यो। 20 लाख रुपियाँ भनेको 25 लाख रुपियाँ ऋण बोकाइदिँदाखेरि नेपाली जनतालाई त्यो त विकास निर्माणको अहिलेसम्मको पैसाले त त्यो खाराङ खुरुङ के पुरै गाउँ गाउँ नै परिवर्तन हुन्छ।
सबै कुरा कम्प्लिट हुन्थ्यो।
8वटा जिल्ला सिद्धिसक्थ्यो अहिले।
खैर अब अहिले बाँदर कुरेर बस्नुपर्ने अवस्था हुन्थेन होइन?
तपाईँको उत्पादन गर्ने ठाउँ पनि हुन्थ्यो, अर्को अवस्था हुने थिएन। अनि सुन्नुहोस्, बाँदरको कुरो जोडिहाल्नुभयो।
खैर अब
त्यस पछाडि बाँदर किन कुर्नु पर्दैन थियो भने नि, जस्तो मेरो गाउँमा कुन्ता बेसीमा सहर बनाइयो भने हाम्रो पौवा डाँडो त खाली भयो। पौवा डाँडोमा हामीले फलफुल कोदो मकै जम्मै रोप्यौँ। ए जम्मा 3-3 जना दरले 10 जना मान्छेलाई अहिले बाँदरलाई हेर्ने रोजगारी राख्दै पनि एउटा बाँदरले एउटा हो पनि मकै लान पाउँदैन थियो। किनभने हामी उत्पादनशील क्षेत्र जति कभरेज गर्थ्यौँ, बाँदरलाई भित्र नसक्ने छिर्न नसक्ने अवस्था पनि बनाउन सक्थ्यौँ हामी, होइन?
अब ज्ञानेन्द्र शाहीतिर जाउँ है। आधा रातमा ज्ञानेन्द्र शाही जापानबाट जुन अभिव्यक्ति आयो, जति मिठो भाषामा आधा रातमा ज्ञानेन्द्र शाहीले बोल्नुभयो, बालेन शाहलाई भन्नुभयो, रवि लामिछानेलाई सहकारी ठग भन्नुभयो, सुदन गुरुङलाई टिओपीधारी भन्नुभयो,
उसले लगाएका आरोपहरू गलत भनेर भनिनँ मैले, भएको हो कुरो
ज्ञानबहादुर शाहीको आग बबुला रूप देख्न पाइयो।
सब। सुन्नुहोस् न, त्यो उसले गरेका कुराहरू सब ठिक हो, होइन? त्यसपछि गएर उसले यही कुरो सदनमै पनि राखिसकेका छ। सदनमा राखेका दिन संसदले राख्ने गरी नै कुरो गरे भनेर उसलाई हामीले उसले सदनमा बोलेको कुरालाई त्यो दिनलाई उच्च सम्मानका साथ हेरेको पनि हो। जापानबाट जति बोलेको छ नि त्यस्ता पाङ्ग्रेलाई औकातमा आयो कि औकातमा,
ज्ञानबहादुर शाही
त्यसलाई नि सांसद भन्नु। मैले अहिले भनेको के तपाईँको यो देशमा नि जित्नु पर्ने पाण्डेले हार्नु, हार्नु पर्ने पाण्डेले जित्नु जस्तै हो क्या। ज्ञानेन्द्र शाहीले दुईचोटि जित्नु, ठ्याक जित्नुपर्ने पाण्डे र हार्नुपर्ने पाण्डे भने तपाईँलाई थाहा छ?
थाहा छैन नि।
जित्नुपर्ने पाण्डे भनेको आशिका हारेर राजेन्द्र पाण्डेले जित्नु पर्यो। विधायक हुन लायक त ऊ थियो नि, विधायक हुन लायक त ऊ थियो नि आशिकाको तुलनामा। अर्को कार्य सम्पादनको कुरा हिसाबले हेर्नुहुन्छ भने राजु पाण्डे र कुलमानमा कुलमान जित्नुपर्ने होइन।
कहाँको के अरे झाँसीकी रानी कहाँकी कार्किनी कान्छी भन्ने
त्यसकारण अस्ति मात्रै ऊर्जा मन्त्रालय के पूर्वाधार मन्त्रालयमा बस्दाखेरि कुलमानको 3 महिनामा पूर्वाधार क्षेत्रमा भएको वर्किङ स्पिड हेर्नुहुन्छ भने नि सबैभन्दा त्यो दिन हो क्या पिकअप लिएको गाडीले, होइन?
प्रगति हेर्ने हो भने
100को स्पिडमा पिकअप हानेको थिएन भने त्यो मान्छे कुलमान हार्नु, राजु पाण्डे जित्नु
तपाईँ हामी मुगलिन गयौँ नि त बाटो होइन, त्यही बाटो 6 घन्टा लाग्थ्यो, कुलमान आइसके पछाडि 4 घन्टामा पुग्ने बनायो।
अब लाग्थ्यो। कुलमान आए पछाडि कति त्यो बेला हामी जाँदाखेरि कुलमान अर्थमन्त्री भएको बेला के पूर्वाधार मन्त्री हुँदाखेरि सब खाल्ला खोली टाल्ने मात्र हो र काम कति ठाउँ थियो?
सबै खाल्टा खुल्टी टालेर रफ्तारमा थियो।
7 ठाउँमा त्यो बनेपा धुलिखेलको बाटोमा 7 ठाउँबाट काम सुरु भएको थियो। 7वटा प्रोजेक्टहरू 7 ठाउँमा काम वर्किङ गरेर देखिन्थ्यो। अहिले 2 ठाउँमा पनि छैन कुलमान हटे पछाडि।
छैन।
भने त्यो मान्छेलाई यद्यपि कुलमानलाई मैले भगवान् भन्दिनँ होइन, नन करप्टेड भन्छन्, म पत्याउँदिनँ। अनि उनले नाफा कमायो भन्छु, त्यो समयले दिया हो, त्यहाँ बोधराज भएको भए नि हुन्थ्यो, दिवस भण्डारी भए पनि हुन्थ्यो। किनभने 4 रुपियाँ युनिटमा किनेर 12 रुपियाँ युनिटमा बत्ती बेच्दाखेरि पहिला 500 युनिट बेच्दाखेरि खर्च पुग्दैन थियो भने 2500 युनिट बने पछाडि नाफा हुन्छ। त कसैलाई हिसाब गर्नु पर्दैन, हामी पनि कमर्स पढेका मान्छे हौँ होइन, उनीहरू इन्जिनियर भए पनि होइन, त्यो हिसाबले हुन्छ। यी कुरालाई मैले मान्दिनँ, तर व्यवस्थापनको पक्षमा र त्यो आफ्नो जिम्मेवारीको पक्षमा कुलमानको हो होइन।
योगदान अविस्मरणीय छ।
कुलदान कति खोजिन्छ त एउटा जनता छोरोसँग जाहिर खाएको, अरूले पनि जाहिर खाएको, उसले पनि जाहिर खाएको। जाहिर खाने मान्छेले त्यति खट्दै पछाडि खट्ने मान्छे जाहिर भए पछाडि भइहाल्यो नि भने। अनि त्यही भएर मैले भने हार्नुपर्ने पाण्डे जित्ने, जित्नुपर्ने पाण्डे हार्ने, देशको विडम्बना भने मैले मिलाएको क्या।
जित्यो भनेको राजेन्द्र पाण्डे जित्नुपर्ने हार्ने, अब हार्नुपर्ने चाहिँ राजुनाथ पाण्डे चाहिँ जित्ने।
मैले कुलमानको व्यवस्थापन र आशिकाको अहिले सदनको अभिव्यक्तिहरू दुईटालाई जोडेर यो शब्द राखे, यसलाई मेटाफोर्स बनाएको।
कम्पेरिटिभली। खैर हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, जल्दो बल्दो विषयमा, निकै सान्दर्भिक विषयमा हामीले कुराकानी गऱ्यौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त, नमस्कार।